सिकाप छुन पाउँदैन, अस्तित्व मेटाउन पाउँदैन।
गल्छीका कारणले पानी रोकेको होइन, पानी रोकेको चाहिँ नखु खोलाको कारणले।
त्यहाँ कुनै हालतमा त्यो गल्छीमा छुन दिने छैनौँ।
गल्छीको ढुङ्गाले तलको ढुङ्गाले नै थेगिरहेछ नि, त्यो काटेपछि त माथिको माटोहरू झन् पहिरो आएर झन् पुरिँदैन।
यो भनेको यो गहना मास्ने काम भयो के। यो गहना मास्यो भने मान्छे के हुन्छ?
नमस्कार, यति बेला हामी चोभारको गल्छीमा छौँ। पछिल्लो समय यो क्षेत्र एकदमै विवादको केन्द्रमा बनेको छ। यो क्षेत्र भनेको काठमाडौँको सबै पानी यही क्षेत्रबाट निकास हुने गर्छ। राष्ट्रिय विपद जोखिम तथा न्यूनीकरण प्राधिकरणले नेपाली सेनाको सहयोगमा सहरी विकास मन्त्रालयलाई यहाँ चाहिँ अलिकति चख्लाएर व्यवस्थापन गर्नका निमित्त निर्देशन दिएको थियो। त्यस अनुरूप यहाँका स्थानीय बासिन्दा, नगरपालिका, वडाध्यक्षहरू र सम्पूर्णले यहाँको विरोध गरिसकेपछि यहाँ मञ्जुश्री छुन पाइँदैन। यो क्षेत्र भनेको धार्मिक महत्त्व बोकेको क्षेत्र हो, यो क्षेत्रमा कुनै पनि किसिमका कार्यहरू गर्न पाइँदैन भनेर विरोध जनाइसकेपछि राष्ट्रिय विपद जोखिम तथा न्यूनीकरण प्राधिकरणले पनि हामीले त्यसो भन्न खोजेका होइनौँ, त्यहाँ अलिकति पानी अट्किएको सम्भावनाले गर्दा त्यहाँ अलिकति सफा मात्रै गर्न खोजिएको भनेर फेरि विज्ञप्ति निकालिसकेको छ र अहिले त्यो कुरा पूर्ण रूपमा बन्द भइसकेको छ।
र गत साल यो अविरल वर्षाका कारणले त्यहाँ नखु खोला पनि त्यहाँ आउँछ, बागमती विष्णुमती पनि त्यहाँ जान्छ, त्यसको निकास काठमाडौँभरिको निकास त्यही एउटा हो। र त्यो गर्दै गर्दाखेरि चाहिँ नखुमा चाहिँ जुन चाहिँ त्यो नखु खोला आउँछ, त्यो खोला दक्षिणतिर नबगेर पश्चिमतिर बगिरहेको छ, जसले त्यहाँ ताल जम्यो र ठुलो ताल जमिसकेपछि त्यहाँ मान्छेको पनि चाहिँ मृत्यु भएको हामीलाई थाहा छ। त्यतिखेर चाहिँ यो गल्छीकै कारणले हो कि त्यहाँ चाहिँ रोकिएर चाहिँ मान्छे बितेको भन्ने, पानी नगएर हो कि भन्ने एउटा चाहिँ हल्ला चल्यो। र नेपाल सरकारले चाहिँ अहिले कामकाज गर्दा फेरि बर्खा आउँदै गर्दाखेरि चाहिँ त्यो गल्छी चाहिँ सफा गर्नुपर्छ कि भन्ने कुरो रह्यो। र त्यो गल्छीको कारणले त्यो पानी रोकेको होइन। पानी अहिले चाहिँ नदीको चाहिँ अलिकति सर्फेस बढेको छ। तपाईँले यो बल्खुबाट नै देख्न सक्नुहुन्छ, ल्याब स्कुल हुँदै युनिभर्सिटी गेट हुँदै इन्डियन स्कुल सबै जाँदा त्यहाँको चाहिँ सर्फेस पनि बढेको छ। बालुवा माटोहरू राखेर सबले त्यहाँ चाहिँ डेब्रिसहरू थुप्रो ठाउँ गरेको छ, त्यसले गर्दा त्यो ब्लक भएको छ। र अहिले त्यहाँ स्थानीय मान्छेले कतै गल्छी नै काट्ने हो कि कता ब्लास्टै गरिदिने हो कि हाम्रो सभ्यता हाम्रो सम्पदालाई नै नष्ट गर्ने हो कि भनेर त्यहाँका साथीहरूले कुरा उठाए। र हिजो 17 गते एउटा सार्वजनिक सुनाइ पनि भयो, म आफू पनि पुगेको थिएँ।
सार्वजनिक सुनवाई।
यो गल्छी हामी काट्न दिन्नौँ, ब्लास्ट गर्न दिँदैनौँ, हाम्रो सभ्यता र सम्पदालाई हामी चाहिँ अक्षुण्ण राख्छौँ र यसलाई चाहिँ हाम्रो उपत्यकाको सभ्यता हो भन्ने सम्बन्धमा छलफल भयो। मैले भने यो गल्छी पनि काटिँदैन, यहाँको कुनै चाहिँ ब्लास्ट पनि हुँदैन, यहाँ ब्रेकर लाएर ढुङ्गा पनि फोरिँदैन र अहिले इन्डियन स्कुलबाट तल कुनै समस्या छैन गल्छीमा पानी निकासको। बरु समस्या चाहिँ माटोहरू राखेको कारणले चाहिँ यतातिर दक्षिणतिर समस्या छ, उत्तरतिर भन्दा पनि। त्यो सबै सफा गरेको अवस्थामा त्यो पानी सजिलै जान्छ। तपाईँहरू चिन्ता गर्नु पर्दैन, म त्यो क्षेत्रको सांसद पनि हुँ र यहाँ कसैले चाहिँ कुनै किसिमको चाहिँ चिन्ता र चासो स्वाभाविक हो, चिन्ता राख्नु पर्दैन, म त्यसको जिम्मा लिन्छु। र गल्छीलाई म ब्लास्ट गर्न पनि दिन्न, ब्रेकरले ढुङ्गा फुट्न पनि दिन्न, यो एज is where is जस्ताको तस्तै यो रहन्छ भनेपछि साथीहरूले चित्त बुझाउनु पनि जानु। त्यहाँ समस्यै छैन। त्यो पनि त्यहाँ पानी चाहिँ नगएको चाहिँ कारण त्यो हो कि भन्ने एउटा कुरा गरिरहेको थिएँ र आर्मीलाई चाहिँ दिएर त्यसलाई सफा गर्ने कि भन्ने कुरा थियो। त्यसको सहरबाट अन्तर्गत बागमती सभ्यता अन्तर्गत थियो।
सहर विकास मन्त्रालय अन्तर्गत
त्यो कारणले त्यहाँ चाहिँ पानी त्यो गल्छीका कारणले पानी रोकेको होइन, पानी रोकेको चाहिँ नखु खोलाको कारणले र यो बल्खुदेखि नै सर्फेस बढेको कारणले खोलाको सतह चाहिँ बाटोहरूको कारणले बढेको कारण त्यो भएको हो। गल्छी काटिँदैन, त्यहाँ ब्रेकर लाग्दैन, ढुङ्गा फोरिँदैन, ब्लास्ट हुँदैन, त्यो जस्ताको तस्तै हुन्छ। बरु सफा गर्नुपर्ने चाहिँ माथि छ, त्यसको लागि मैले कुरा गर्छु भनेर मैले गृहमन्त्रीसँग पनि कुरा गरेँ र सबै सम्बन्धित निकायको कुरा गर्दाखेरि हाम्रो आशय गल्छी फुटाउने पनि होइन, त्यो पनि होइन, पानी निकासको सम्बन्धमा थियो, हामी माथि सफा गरिदिन्छौँ भन्ने कुरा आएको छ।
घरको जग काटेपछि घरको गति के हुन्छ? अब यो पहरालाई त यो ढुङ्गाले नै, हाम्रो गल्छीको ढुङ्गाले, तलको ढुङ्गाले नै थेगिरहेछ नि, त्यो काटेपछि त माथिको माटोहरू झन् पहिरो आएर झन् पुरिँदैन। यो त पहिला अब कहिले कहिलेदेखिको भनौँ न, भगवान्को पालोमा भगवान्ले सृष्टि गर्नुभएको भनिन्छ नि, तर त्यो मानव बस्ती भनेर त नखुमा धेरै वर्ष भएको छैन, त्यो त सार्न मिल्छ नि। अब हामी आफ्नो दाजुभाइको भनौँ न, एउटै बाउ आमाले पाएको सन्तानको लागि त जग्गाको लागि एक बित्ता छोड्दैनौँ, हामी आफ्नो भएको एक इन्च पनि छोड्दैनौँ, मारा काटै गरेर लिन्छौँ भनेदेखि त्यो खोलामा त नबोलिदिएर होइन त, त्यो पैसा भयो भनेर जे गरे पनि हुन्छ भनेर खोला मिचेर घर बनायो। अब अहिले चाहिँ नि यो गल्छी काट्ने भनेर कहाँसम्मको सम्भवको कुरा हो? यहाँ चाहिँ भए जति काठमाडौँभित्र, अनि त्यो खोलानिर गरेपछि त धन्न पानी मात्रै छिरेछ, घर चाहिँ बगाइन्छ होइन। त्यो भन्न त हुँदैन मान्छेले आफ्नो आफ्नो गरेर, तर पनि नि बनाउने ठाउँमा त अन्त पनि छ नि, त्यो खोलाको जग्गा मिचेर बनाएपछि कहाँबाट हुन्छ? हामी त आफ्नो बाटो सजिलो खोज्छौँ भने खोलाले चाहिँ बाटो छोड, आफ्नो बाटो त आफूले लिइहाल्छ नि। त्यति नै भन्छु म त। यो गल्छी फुटाउन चाहिँ हुँदैन। यो अहिले ढुङ्गा निकाल्यो भने त दायाँ बायाँको माटो झन् पहिरो आएर रोकिँदैन त, छेकिँदैन। त्यो ढुङ्गाले गरेर त त्यो दायाँ बायाँको माटो थुनिरहेछ नि त। अनि यहाँ खोल्यो फेरि अनि तल तलको बस्ती पनि त जान्छ नि, डुबानमा पर्छ नि, पर्दैन र? त्यो सकेसम्म बस्ती हटाउन पर्छ।
चोभार गल्छी विवाद भन्यो होइन, खासै विवाद जस्तो मलाई लाग्दैन, यस्तो विवाद कहीँ पनि छैन। त्यो अलिकति मिडियामा अलिकति बढी नै अतिरञ्जित भएको जस्तो मलाई फिल भयो। कुनै विवाद होइन। कसैले त्यहाँ म त स्थानीय सरकार, आज स्थानीय सरकार मेयरको हिसाबले यहाँ बसिरहेको छु, कसै कहीँबाट दबाब पनि आएको छैन, त्यो फोड्नै पर्छ यताउता कसैले भनेको पनि छैन होइन। कहाँबाट आयो के मलाई थाहा छैन त्यो। तर त्यही हिजो एउटा हामीले एउटा सार्वजनिक सुनवाई, त्यो सार्वजनिक सुनवाई भन्दा सन्देश दिनलाई किन मिडियामा अफवाह जस्तो फैलिरहेको छ, चाहिँ विभिन्न चाहिँ मिडियामा चाहिने नचाहिने कुरा आएको भएर हामीले चाहिँ कि नगरवासीलाई यसको बारेमा सूचना दिनु हामीलाई एकदम आवश्यक ठानेर एउटा सानो कार्यक्रम आयोजना गरेको हो। किनभने यो चोभारको गल्छी फोड्ने यताउता केही पनि होइन, हामी त्यहाँ सहमत छैनौँ, त्यो फोड्न दिन हामी सहमत छैनौँ। त्यो यदि फोड्न त्यो केही आयो भने, जबरजस्ती गर्न आयो, हामी त्यसो प्रतिकार गर्न तयार छौँ, हामी सबै एक भएर जानुपर्छ भन्ने त्यो हिसाबले कार्यक्रम आयोजना गरेको। अब त्यहाँ बिचबाट अब त्यहाँ अतिरञ्जन त्यहाँ अलिकति कार्यक्रमलाई भाँड्ने जस्तो एउटा केही व्यक्तिहरूले चाहिँ भाँड्ने जस्तो त्यहाँ चाहिँ अब आइसकेपछि अलिकति माहौल अलिकति बिथोलिएको जस्तो हुँदैन भने म अडान लिएर बसिरहेको छु होइन, बनाउनै दिन्न भन्ने सन्देश। अब उहाँहरूको पनि अब बनाउनु उहाँहरू पनि बनाउनु दिनुहुन्न भन्ने नै छ, तर त्यो एग्रेसिभमा राख्नुभयो कि उहाँहरूको शङ्का हामीले बनाउन लाग्यो, हामीले नै गएर चाहिँ फोड्न लागेको जस्तो हामीलाई चाहिँ अलिकति एकदम शब्द एकदम अब भनौँ न अब के एकदम कडा शब्द प्रयोग त्यो गर्दाखेरि उहाँहरूको बनाउनु नदिने, हाम्रो बनाउनु त्यहाँ के छ विवाद, के विवादै छैन देख्दिनँ म। हामीले अहिले पनि म भन्छु त्यहाँ कुनै हालतमा त्यो गल्छीमा छुन दिने छैनौँ। मेन रह्यो त्यहाँ बिचमा रहेको त्यो 4-5वटा ढुङ्गा छ होइन, त्यो चाहिँ मान्छेले शङ्का गरे कि त्यो चाहिँ बगाएर ल्याएर त्यहाँ अड्केको अथवा माथिबाट पहिरोबाट खसेर त्यहाँ अड्केको भन्ने खालको कुरा चाहिँ आयो। अनि मैले एउटै मात्रै यदि बगाएर ल्याएर त्यहाँ अड्केको भए, माथिबाट पहिरोबाट खसेर त्यहाँ अड्केको भए त्यसमा ठिक छ, त्यसलाई निकाल्नु। तर पहिलादेखि त्यहाँ बसेको ढुङ्गा होइन, सदियौँदेखि परापूर्वकालीन त्यहाँ बसेको त्यो चाहिँ ऐतिहासिक ढुङ्गा त्यही छ भने त्यो निकाल्नु मिल्दैन भने अडानै बसिरहेको छु नि त। त्यो स्थलगत पनि निरीक्षण गरेँ मैले, त्यो मैले यहाँ तपाईँले देख्नु यहाँ फोटो पनि खिचेको छु मैले होइन। गर्दाखेरि त्यो ढुङ्गाको जुम गरेर हेर्दा ढुङ्गाको प्रकृति त्यहाँ पहिल्यैदेखि त्यहाँ बसेकै जस्तो लाग्छ मलाई। त्यो पानीले चाहिँ खाएको छ क्या ढुङ्गा, बगाएर ल्याएको त्यहाँ डाँडो खसेको त्यो भइदियो त अलिकति अर्कै टाइपको हुन्छ, तर त्यहीँ सदियौँदेखि त्यहाँ बसेको हुनाले त्यो पानीले खाएको ढुङ्गा छ, त्यो निकाल्नु आवश्यक पनि छैन जस्तो लाग्छ। बरु त्योभन्दा अलि माथि चाहिँ माटो जमेको यताउता छ भने त्यसलाई चाहिँ अलिक पन्साएर बहावलाई चाहिँ अलिक सजिलो बनाइ सफा गर्नु मात्रै, त्यो मात्रै हो।
अब यहाँ चाहिँ नि सरकारले चाहिँ नि अब जुन अब असारतिर चाहिँ नि बढी पानी परेकोले अब माथि चाहिँ नि पानीको मात्रा धेरै भयो र डुबान पऱ्यो भनेर चाहिँ नि अब यहाँको चाहिँ नि ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक सुन्दरतालाई चाहिँ नि अब बिगार्ने काम गरेको छ। यसमा चाहिँ नि मेरो असहमति छ, किनकि यो एउटा नेचुरल्ली बनेको एउटा ऊ हो, यसलाई चलाउनु हुन्न जस्तो लाग्छ। किनभने अब भनौँ न, अब तपाईँको अरूको घर बिग्रियो भन्दैमा अर्काको अब घर त बिगार्नु भएन नि। यसले हाम्रो गाउँलाई मात्रै नभएर सबैलाई प्रोटेक्सन गरिरहेछ। अब यो यता किनारामा अब ब्लास्टिङ स्लास्टिङ गऱ्यो भने अब यही भाँसेर गइदियो भने त झन् खतरा हुन्छ त। नेचुरल्ली प्राकृतिक रूपमा हामीलाई सुरक्षा गरिरहेछ, अनि त्यो त अनि हाम्रो गाउँ त धरापमा पर्ने भयो। त्यही भएर मलाई चाहिँ नि यो सरकारले चाहिँ नि अलिकति राम्रो प्रोजेक्ट चाहिँ नि लिएर आएको होइन जस्तो लाग्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
खबरदारीको ब्यान्ड धेरै पछि आएर त्यहाँ टाँसिया हो। अनि त्यहाँ के भनेदेखि त्योभन्दा 20-25 दिन अगाडि नै त्यो आएको नाको होइन खबर आएको, यो विपद व्यवस्थापन काठमाडौँबाट चाहिँ ल त्यहाँ सरसफाइ गरेर त्यहाँ अवरोध हो भने त्यसलाई अलिकति व्यवस्थापन गर्ने हो कि भन्ने कुराकानी चल्या रहेछ। अनि यो कुरा त उहाँले भन्यो भने स्थानीय सरकार नसोच्ने के पनि गर्दैन। सिडो साहबले मलाई फोन गर्नु भन्यो, ल मेयरज्यू अब त्यहाँ यस्तो यस्तो के छ भने यो यस्तो होइन, यस्तो प्रकृतिको ढुङ्गा होइन, त्यो चलाउन आवश्यक छैन, बरु माथि माथि त्योभन्दा माथि सुन्दर घाट त्यहाँ सफा गरौँ, खोला काहीँ पानी अड्किएको छ भने त्यसलाई सफा गरौँ, त्यो ढुङ्गा चलाउनु मिल्दैन। सिडो साहब मैले स्पष्ट भन्दाखेरि उहाँ कन्भिन्स भएको जस्तो लाग्छ। त्यसपछि त्योभन्दा अगाडि पनि आर्मी कर्नेल साहब आउनुभएको थियो होइन, अनि उहाँले पनि भन्यो यस्तो यस्तो छ, उहाँले भन्नु त्यो हामी ब्लास्ट गरेर फोड्ने होइन, यो चाहिँ म्यानुअलले फोडेर अलिअलि टुक्रा गर्ने भन्ने खालको उहाँले कुरा गरिसकेपछि त्यो हुँदैन, मैले स्पष्ट त्यो कदापि हुँदैन, बरु स्थलगत निरीक्षण गर्नु। मैले यहाँको प्राविधिक समेत पठाएर त्यहाँ मलाई रिपोर्ट आइसकेपछि यो पहिलादेखि त्यो ढुङ्गा त्यहीँ अड्केको, त्यसलाई चलाउनु मिल्दैन भनिसकेपछि म अडानमै छु। नबुझ्नेले के के भन्ला, एउटा के विकल्प यो हुन्छ कि भन्ने भन्ला, तर नबुझेका साथीभाइलाई हामी बुझाउँदै जाने हो, यसको महत्त्व यो हो भने बुझाउँदै जाने। मञ्जुश्रीले चाहिँ काटेको त्यसको इतिहास, त्यसको सम्पदा हामीले बुझाउँदै जाने नि। त्यो एकजनाले नबुझेर भन्यो भन्दैमा त्यसैमा चाहिँ गरेर एकदम गर्नु जरुरी छैन, त्यो सायद हुँदैन पनि, हुन दिने पनि छैनौँ भन्ने म अहिले पनि यहाँ मिडिया मार्फत म भन्न चाहन्छु। यो त अब कीर्तिपुर नगरवासीको मात्रै इस्यु त होइन, यो राष्ट्रिय इस्यु पनि हो। त्यस कारण सम्पूर्ण राष्ट्रका चाहिँ दाजुभाइ तथा दिदीबहिनीलाई यो ढुङ्गाको इस्यु होइन। प्रकृतिले कहिले हामीले नसोचेको यो 81 असोजको त्यहाँ कहिले सुनेको छ, जिन्दगीमा नसुनेको त्यहाँ घटना त भयो नि, त्यो बाढी आएर त्यहाँ मान्छेहरू छतमा बस्दा हेर्दा हेर्दै त्यहाँ मृत्युवरण भयो, ठुलो क्षति भयो। हामी यो कीर्तिपुर चम्पादेवी डाँडामा इतिहासमा पुरा कहिल्यै नसुनेको त्यहाँ पहिरो आएको छ नि त। अब मलाई हिजो सार्वजनिक सुनवाई गरेर ल जनप्रतिनिधि बिक्यो पनि भन्ने खालको कुरा छ। हामी एउटा चिया पनि हामीले कहीँ खाएको छैन, आफ्नै उसबाट खान्छौँ भनेपछि त त्यसरी होइन। त्यो त हामीले जनतालाई सही सूचना दिनको लागि चाहिँ आयोजना गरेँ। सार्वजनिक सुनवाई भने पनि यो धेरै हामी अत्तालियो होइन, नआत्तिनुहोस्, यो होइन भन्ने सूचना दिनलाई राखेको कार्यक्रम हो। त्यसकारण यो सम्पूर्ण नगरवासी सम्पदा प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो भन्न चाहन्छु, यो चाहिँ जति पनि यो मिडियामा यसो त्यसो भन्ने आएको कहीँबाट कुरा चल्यो होला, आफ्नो ठाउँमा होला, तर हामी स्थानीय नगरवासीहरू, स्थानीय सरकार त्यो गल्छी फोड्ने परिकल्पनै छैन भनेपछि त्यो ढुङ्गा पनि हामी चलाउन दिने छैनौँ।
यो भनेको यो गहना मास्ने काम भयो के। यो गहना मास्यो भने मान्छे के हुन्छ? एउटा कङ्गालपना आउँछ। यो कङ्गालीपना यो ल्याउन खोजे जस्तो छ, यो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई। अब यो कुन दृष्टिकोणले, कुन विचारले, कुन सोचले यो कुरा उठाएको हो, कुन विचारले उठाएको हो, यो हामीलाई जान्न धेरै उत्सुक छ होइन। अनि यो एउटा कुरा के छ भने यो पुरातात्विक अब भनौँ न ऐतिहासिक कुराहरूलाई मास्ने काम भनौँ, गहना मास्ने काम हो के। यो समस्या समाधान गर्नको लागि चाहिँ मैले देखेको अनुसार, मैले जाने अनुसार चाहिँ अब यो मास्ने काम गर्नु हुँदैन। यो अब भनौँ न देश विदेशका मान्छे पनि आएर हेर्ने ठाउँ हो यो। यो इतिहासै मास्यो, यो ठाउँै मास्यो भने त को आउँछ? कोही पनि हेर्न आउँदैन, यसको अस्तित्व पनि रहँदैन, यो हेर्न पनि आउँदैन, यो ठाउँमा कोहीले पनि कसले पनि यो ठाउँलाई गन्तीमा पनि राख्दैन।